नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धा काण्ड सर्ग 13, किष्किन्धा जाँदा बाटोको र सप्तजन आश्रमको वर्णन। धर्मात्मा रामचन्द्र सुग्रीवको साथसाथै ऋष्यमुख पर्वतबाट बालीको पराक्रमद्वारा पालना गरिएको किष्किन्धा नगरीमा आए। रणभूमिमा सफलता दिने तथा सूर्य जस्ता चहकिला बाण र सुनै सुनले सिँगारिएको आफ्नो बडे मानको धनु लिएर रामचन्द्रजी हिँड्न लागे। महात्मा रामचन्द्रको अघि अघि बलियो घाँटी भएका सुग्रीव र महाबली लक्ष्मण हिँड्न लागेका थिए। यिनीहरूको पछि पछि वीर हनुमान, नल, नील, अत्यन्त तेजस्वी तार, सुग्रीवका सेनापति यी चार बानर हिँड्न लागेका थिए। फलको बोझले निहुरिरहेका रुख तथा समुद्रमा गएर मिसिने स्वच्छ जल भएका नदीहरूलाई हेर्दै यिनीहरू जान लागेका थिए। यिनीहरू कन्दरा, पर्वत, पानीका झरना, गुफा, मुख्य मुख्य टाकुरा तथा डरलाग्दा खाल्टाहरू हेर्दै जान लागेका थिए। बाटोमा यिनीहरूले पानीले भरिभराउ भएका तलाउ देखे, जसको जल वैदुर्यमणिको समान सफा थियो र जहाँ कमलका कोपिला फुलिरहेका थिए। करण्डव, सारस, हाँस, जलकुक्कुट, चखेवा तथा अरू अरू चराको शब्दले गर्दा यी तलाउहरू प्रतिध्वनित भइरहेका थिए। निर्भय भई वनमा घुमिरहने हरिणहरूलाई मैदानमा बसेर कमलो घाँसमा चरिरहेको यिनीहरूले देखे। नदीको किनारालाई बिगारिदिने तलाउका शत्रु सेतो दाँत भएका एक्लै हिँडिरहने डरलाग्दो शरीर भएका जङ्गली हात्ती पनि यिनीहरूले देखे। पर्वतको किनारालाई ठक्कर दिइरहने मतवाला धुलोले मुछिएका हिँडडुल गर्ने पर्वत जस्ता हात्ती समानका अग्ला बानरहरू यिनीहरूको दृष्टिमा परे। वनमा अनेक वनचर पशु तथा आकाशमा उड्ने नाना प्रकारका चराचुरुङ्गीलाई हेर्दै यिनीहरू बडो हतपतसँग जान लागेका थिए। कारण यस समयमा यिनीहरू सुग्रीवको अधीनमा थिए। सुग्रीवलाई भने खुब हतार परेको थियो। सबैजना छिटोसँग गइरहेको बखतमा रुखै रुखले झ्याम्म परेको वन देखेर रामचन्द्रले सुग्रीवलाई सोधे, हे मित्र, आकाशलाई बादलले टम्म पारे झन् यहाँ रुखै रुखले टम्म पारिराखेको छ। यसको माथि बादल फैलिराखेको छ र चारैतिर केराको बोटले यसलाई बेरिराखेको छ। यो के होला भनेर जान्नको निम्ति मलाई उत्कट इच्छा भइरहेको छ। तपाईँले मेरो यो इच्छा दूर गरिदिनु भए बेस हुने थियो। महात्मा रामचन्द्रको यो कुरा सुनेर हिँड्दा हिँड्दै सुग्रीव त्यस वनको सम्बन्धमा भन्न लागे, हे रामचन्द्र, थकाइलाई दूर गराइदिने यो एउटा ठुलो आश्रम हो। यहाँ वन, उपवन, मिठो स्वाद भएका फलमूल तथा जल सबै थोक छन्। यहाँ बडो कठोर व्रत गर्ने सप्तजन नाम गरेका 7 जना ऋषिहरू तपस्या गर्दथे। यी सातै ऋषिहरू टाउको तल र खुट्टा माथि गरेर रात दिन पानीमा बस्दथे। 7 दिनमा यी मुनिहरू एकचोटि वायुको आहार नगरी अचल भई बस्दथे। एवं प्रकारले 700 वर्षसम्म तपस्या गरिसकेपछि यिनीहरू शरीरसहित स्वर्ग गए। उनैको प्रभावले यो आश्रम रुखै रुखको पर्खालले सुरक्षित भइराखेको छ। इन्द्र लगायत सबै देवता तथा राक्षसहरूले यस आश्रमलाई कुनै प्रकारको उपद्रव गर्न सक्दैनन्। कुनै चराचुरुङ्गी तथा कुनै वनचरी प्राणी पनि यस आश्रमभित्र पस्न सक्दैनन्। कदाचित धोकामा परेर पसिहाले भने फेरि त्यहाँबाट फर्केर आउन्नन्। हे राम, यहाँ गहनाको झङ्कार तथा गाना बजानको शब्द स्पष्टसँग सुनिन्छ। दिव्य गन्धको बासना पनि यहाँ आइरहन्छ। अग्निहोत्रका तिनै प्रकारका अग्निहरू यहाँ बलिरहेका हुन्छन्। परेवाको शरीर जस्तो रङ भएको यिनको धुवाँले बादलको रूप लिएर रुखलाई टुप्पालाई ढाकिराखेको छ। टुप्पोलाई धुवाँले छोपिराखेको हुनाले यी रुखहरू टाकुरालाई बादलले ढाकिरहेको वैदुर्य मणिको पर्वत समान देखिन लागेका छन्। हे धर्मात्मा रामचन्द्रजी, भाइ लक्ष्मणसहित तपाईँ हात जोडेर सावधान भई यी ऋषिहरूलाई प्रणाम गर्नुहोस्। ब्रह्मज्ञानी यी ऋषिहरूलाई जो प्रणाम गर्दछ तिनीहरूको शरीरलाई कुनै प्रकारको अनिष्ट हुन पाउँदैन। रामचन्द्रले भाइ लक्ष्मणको साथ साथमा हात जोडेर महात्मा ऋषिहरूप्रति सम्मान प्रकट गर्नको निम्ति प्रणाम गरे। धर्मात्मा रामचन्द्र तथा यिनका भाइले प्रणाम गरिसकेपछि दाजु भाइ सुग्रीव र अरू बानरहरू मनमा प्रसन्न भई हिँड्न लागे। सप्तजन आश्रमबाट निकै पर पुगेपछि यिनीहरूले बालीद्वारा पालन गरिएको तथा शत्रुहरूको साहसले प्रवेश गर्न नसक्ने किष्किन्धा सहर देखे। यसपछि राम, लक्ष्मण र बानरहरूले आफ्ना उग्र तेज भएका हात हतियार भेरी शत्रुलाई मार्नको निम्ति इन्द्रपुत्र बालीले पालन गरेको किष्किन्धा सहरभित्र दोस्रो बाजी प्रवेश गरे।